नमस्ते everyone, welcome to our video. आजको भिडियोमा चाहिँ हामी क्लास 12 को चाहिँ फिजिक्स अन्तर्गतको चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने टपिकको एकदमै छोटो र मिठो च्याप्टर म्याग्नेटिक प्रपर्टिज भन्ने च्याप्टर चाहिँ आज हामी मजाले सुरु गर्न जाँदैछौँ। र यो च्याप्टरमा चाहिँ धेरै कुरा पढ्नुपर्ने खासै केही पनि छैन र हामीले चाहिँ एकदमै सेलेक्टिभ वेमा चाहिँ आज हामी पढेर चाहिँ इक्जाममा राम्रोसँग एन्सर लेख्ने भएर चाहिँ जान सक्ने हुन्छ। सो अब हाम्रो पहिलो टपिक भनेको चाहिँ सिम्पल बेसिक टर्मिनोलोजिस है, एकदमै जुन बेसिक टर्मिनोलोजिस छ यो च्याप्टरमा, त्यो टर्मिनोलोजिसको बारेमा चाहिँ हामीले मजाले डिस्कस गर्नेछौँ। सो पहिलो टर्मिनोलोजी छ इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन। यो इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको के हो त भन्दा चाहिँ नि यो भनेको चाहिँ मेजर हो। के को मेजर हो त भन्दा चाहिँ नि कुनै पनि एउटा मेटेरियल छ, ठिक छ, कुनै पनि एउटा मेटेरियल छ त्यो चाहिँ कतिसम्मको म्याग्नेटाइज भएको छ है, त्यो चाहिँ कतिसम्मको म्याग्नेटाइज भएको छ भन्ने कुराको मेजर भनेको के हो त भन्दा चाहिँ नि इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन हो। र त्यसलाई चाहिँ म्याथमेटिकली डिनोट गर्नुपर्दा चाहिँ इन्टेन्सिटी अफ म्याग्नेटाइजेसनलाई आईले डिनोट गरिन्छ र त्यसलाई चाहिँ magnetic moment per unit volume of the substance होइन, कुनै पनि एउटा सब्सटेन्स छ, कुनै पनि एउटा मेटेरियल छ अथवा सब्सटेन्स छ, त्यसमा भएको चाहिँ म्याग्नेटिक मोमेन्ट पर युनिट भोल्युमलाई नै हामीले के भन्ने हो त भन्दा चाहिँ नि इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेर भन्छौँ। सो यो भनेको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसनको डेफिनेसन भयो। र अर्को इम्पोर्टेन्ट डेफिनेसन के को छ भन्दा चाहिँ नि म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी अथवा म्याग्नेटिक इन्टेन्सिटी। के हो त म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी अथवा चाहिँ म्याग्नेटिक इन्टेन्सिटी भनेको? त्यो भनेको चाहिँ कुनै पनि एउटा म्याग्नेटाइजिङ फिल्ड होइन, कुनै पनि एउटा म्याग्नेटाइजिङ फिल्ड होइन, जसले चाहिँ एउटा मेटेरियललाई चाहिँ कतिसम्मको म्याग्नेटाइज गराउन सक्छ है, कुनै पनि एउटा मेटेरियललाई कतिसम्मको म्याग्नेटाइज गराउन सक्छ कुनै एउटा म्याग्नेटाइजिङ फिल्डले भन्नु नै के हो त भन्दा चाहिँ म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी हो। Okay, it is the ability of a magnetic field to magnetize a material. Okay, it is the ability of a magnetizing field to magnetize a material. Simple छ। अब अर्को एकदमै इम्पोर्टेन्ट छ magnetic induction. So magnetic induction भनेको के हो त भन्दा चाहिँ नि म्याग्नेटिजम इन्ड्युस हुनु, कुनै पनि एउटा मेटेरियलमा चाहिँ म्याग्नेटिजम इन्ड्युस्ड हुनु। जब त्यो मेटेरियललाई चाहिँ होइन, त्यो मेटेरियलमा चाहिँ कति बेलामा चाहिँ म्याग्नेटिजम इन्ड्युस हुन्छ त भन्दा चाहिँ नि जब चाहिँ त्यो मेटेरियललाई चाहिँ हामीले म्याग्नेटिक फिल्डमा राख्छौँ, जब त्यो मेटेरियललाई हामीले म्याग्नेटिक फिल्डमा राख्छौँ त्यति बेला के हुन्छ त भन्दा चाहिँ नि मजाले त्यति बेलामा चाहिँ हाम्रो त्यो मेटेरियल चाहिँ के हुन्छ, म्याग्नेटाइज हुन्छ। सो म्याग्नेटाइज भइसकेपछि चाहिँ सो म्याग्नेटिक फिल्ड चाहिँ कसरी चाहिँ त्यहाँ देखा पर्छ त भन्छ नि, त्यता चाहिँ दुईवटा म्याग्नेटिक फिल्ड हुन्छ। हेर, एउटा भनेको चाहिँ त्यो बाहिरबाट सप्लाई गरेको जुन म्याग्नेटिक फिल्ड छ त्यो एउटा म्याग्नेटिक फिल्ड भइहाल्यो होइन, जुनको माध्यमबाट चाहिँ हामीले के गरेको छौँ त भन्दा चाहिँ कुनै पनि एउटा मेटेरियललाई चाहिँ म्याग्नेटाइज गरेको छौँ। र अर्को म्याग्नेटाइजिङ फिल्ड भनेको चाहिँ त्यो म्याग्नेटिक मेटेरियलले होइन, त्यो म्याग्नेटिक मेटेरियलले चाहिँ आफैले नै इन्ड्युस गर्ने म्याग्नेटाइजिङ फिल्ड हुन्छ है, आफैले नै इन्ड्युस गर्ने म्याग्नेटाइजिङ फिल्ड हुन्छ। जस्तै कुनै पनि एउटा मेटेरियललाई चाहिँ तिमीले म्याग्नेटाइज गराइदियौ भने होइन, कुनै पनि एउटा मेटेरियललाई तिमीले म्याग्नेटाइज गराइदियौ भने अब त्यसले नै आफूले नै होइन, त्यो आफूले नै के कुरोमा एक्ट गर्न थाल्छ त भन्दा चाहिँ त्यो आफूले नै म्याग्नेटको रूपमा एक्ट गर्न थाल्छ। हेर, त्यो आफूले नै म्याग्नेटिकको रूपमा एक्ट गर्न थालिसकेपछि अब त्यसको वरिपरि पनि फिल्ड आउन थाल्छ। सो त्यसरी दुई प्रकारबाट चाहिँ म्याग्नेटिक इन्डक्सन हुँदो रहेछ। So magnetic field inside a magnetic material भनेको चाहिँ के हुँदो रहेछ त भन्दाखेरि sum of external magnetic field, त्यो भनेको हामीले पहिला अप्लाई गरेको म्याग्नेटिक फिल्ड भइहाल्यो। र अर्को भनेको चाहिँ एडिसनल म्याग्नेटिक फिल्ड हुन्छ जुन चाहिँ यो म्याग्नेटाइजेसन अफ the मेटेरियलबाट प्रड्युस भएको हुन्छ, त्यो मेटेरियल आफैले नै निकालेको म्याग्नेटिक फिल्ड हुन्छ अर्को भनेको। सो हाम्रो टोटल म्याग्नेटिक फिल्ड भनेको चाहिँ एउटा भिओ र अर्को भिएम है, एउटा भिओ र अर्को भिएम। सो एउटा भनेको चाहिँ magnetic field induction in vacuum due to H, H भनेको म्याग्नेटाइजिङ फिल्डबाट आएको म्याग्नेटिक इन्डक्सन, अनि magnetic induction material due to I. I भनेको के हो त भन्दा भन्छ भने चाहिँ करेन्ट है, आई भनेको चाहिँ करेन्ट हो। सिम्पल कुरा छ। म्याग्नेटिक इन्डक्सन चाहिँ दुईवटा तरिकाबाट हुँदो रहेछ, एउटा बाहिरबाट म्याग्नेटाइजिङ फिल्डको बाहिरबाट आउने म्याग्नेटाइजिङ फिल्डको कारणले म्याग्नेटिक इन्डक्सन हुन्छ भने चाहिँ अर्को त्यो म्याग्नेटिक मेटेरियलले आफै नै के गर्छ त भन्दा चाहिँ म्याग्नेटिक फिल्ड इन्ड्युस गर्छ। सो त्यसरी चाहिँ हाम्रो यो दुइटाको सम हुन्छ र भिओ भनेको चाहिँ बी म्यु not H हुन्छ प्लस भिएम भनेको चाहिँ म्यु not I हुन्छ। अब यहाँबाट म्यु not common लिनु मिल्छ हामीले।
म्यु not common लेखिसकेपछि अब त्यो बाँकी रहन्छ एच प्लस I है। यसरी चाहिँ हामीले पछि यो रिलेसन है, सस्पेक्टिबिलिटी र रिलेटिभ पर्मिएबिलिटीको रिलेसन निकाल्ने बेलामा चाहिँ त्यो काम लाग्छ है। ल, अब त्यसै गरी छ म्याग्नेटिक पर्मिएबिलिटी। सो पर्मिएबिलिटी भनेको चाहिँ कुनै पनि एउटा हो, कुनै पनि एउटा म्याग्नेटिक लाइन्स अफ फोर्स हेर, कुनै पनि एउटा म्याग्नेटिक लाइन्स अफ फोर्सको लागि चाहिँ के गर्नको लागि त भन्दा चाहिँ कुनै पनि एउटा मेटेरियललाई होइन, कुनै पनि एउटा मिडियमलाई चाहिँ कतिको पेनिट्रेट गर्न सक्छ भन्ने एबिलिटी नै के हो त भन्दा चाहिँ नि म्याग्नेटिक पर्मिएबिलिटी हो है। म्याग्नेटिक पर्मिएबिलिटी भनेको चाहिँ के रहेछ त भन्दा चाहिँ is the measure of the ability or extent of how penetrable a material is for passing magnetic lines of force है। कुनै पनि एउटा मिडियमबाट चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्स कतिको इजिली होइन, कतिको कन्भिनियन्टली चाहिँ पास हुनसक्छ भन्नेको मेजर अथवा एक्सटेन्ट अथवा एबिलिटी है। कसको एबिलिटी हो त भन्दा चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्सको एबिलिटी। के गर्ने त भन्दा चाहिँ कुनै पनि एउटा मिडियम, कुनै पनि एउटा माध्यमबाट चाहिँ पेनिट्रेट गरेर चाहिँ अगाडि बढ्ने है, पेनिट्रेट गरेर चाहिँ अगाडि बढ्ने एक्सटेन्ट अथवा एबिलिटी भन्यो भने के रहेछ, म्याग्नेटिक पर्मिएबिलिटी रहेछ। र त्योलाई चाहिँ म्याथमेटिकली हामीले कसरी डिनोट गर्छौँ त भन्दा चाहिँ म्याग्नेटाइजिङ फिल्ड है, म्याग्नेटिक इन्डक्सन, ठिक छ, त्यो मेटेरियलमा भएको म्याग्नेटिक इन्डक्सन र बाहिरबाट सप्लाई गरेको म्याग्नेटिक फिल्ड होइन, त्यो मेटेरियलमा आउने म्याग्नेटिक इन्डक्सन र बाहिरबाट सप्लाई गरिने म्याग्नेटाइजिङ फिल्डको रेसियोले चाहिँ हामीलाई magnetic permeability of a substance दिँदाखेरि। अब रिलेटिभ पर्मिएबिलिटी भनेको चाहिँ अब त्यो कुनै पनि एउटा मेटेरियलको होइन, it is defined as the ratio of permeability of a medium है, ratio of permeability of medium, कुनै पनि एउटा मिडियमको चाहिँ permeability with respect to permeability in vacuum है। त्यो भनेको के हो त भन्दा चाहिँ रिलेटिभ पर्मिएबिलिटी है। अब मिडियमको फरक हुन्छ भ्याकुमको भन्दा, प्रायः जसो मिडियमको चाहिँ रिलेटिभ पर्मिएबिलिटी के हुन्छ त भन्दा चाहिँ बढी हुन्छ है, पर्मिएबिलिटी मिडियमको बढी हुन्छ र हामीले रिलेटिभ पर्मिएबिलिटीको कन्सेप्टबाट चाहिँ यो पर्मिएबिलिटीलाई प्रायः जसो डिल गरिरहेको हुन्छ। अब magnetic susceptibility, so magnetic susceptibility भनेको चाहिँ के हो त भन्दा चाहिँ कुनै पनि एउटा सब्सट्यान्स चाहिँ कतिको म्याग्नेटाइज हुनसक्छ भन्नेको एबिलिटी अथवा एक्सटेन्ट नै हो होइन। कुनै पनि एउटा सब्सट्यान्स छ, त्यसलाई म्याग्नेटाइजिङ फिल्ड अथवा म्याग्नेटिक फिल्डमा राख्छौँ, त्यो म्याग्नेटिक फिल्ड अथवा म्याग्नेटाइजिङ फिल्डमा राख्दा चाहिँ नि त्यो कति इजिली म्याग्नेटमा कन्भर्ट हुन्छ भन्नुको एक्सटेन्ट नै भन्नुको मेजर नै के हो त भन्दा चाहिँ नि म्याग्नेटिक ससेप्टिबिलिटी। अब यसलाई म्याथमेटिकली केमा कसरी रिप्रेजेन्ट गरिन्छ त भन्दा चाहिँ नि it is defined as the ratio of intensity of magnetization to the magnetizing field intensity. Okay, ratio of intensity of magnetization आयो भने के हो intensity of magnetization? Intensity of magnetization भनेको के हो त भन्दा चाहिँ पहिलेदेखि भएको magnetic moment per unit volume, intensity of magnetization भनेको र एच भनेको त म्याग्नेटाइजिङ फिल्ड भइहाल्यो होइन, बाहिरबाट सप्लाई गर्ने एक्सटर्नल फिल्ड हो, म्याग्नेटिक फिल्ड हो। अब एकदमै इम्पोर्टेन्ट टपिकतिर हामी जाँदैछौँ। सो इम्पोर्टेन्ट टपिकमा चाहिँ अर्को के छ त भन्छौँ भने relation between relative permeability mu and magnetic susceptibility M है। यसलाई चाहिँ कसरी लिने हो त भन्दा टक्क लगाएर पहिला यसरी लेखिदिने, यसरी लेखिदिएपछि यो भनेको सस्पेक्टिबिलिटीको सिम्बल भयो। सो हामीलाई थाहा छ म्याग्नेटिक इन्डक्सन भनेको चाहिँ दुईवटा कारणले हुन्छ, एउटा भनेको एक्सटर्नल म्याग्नेटिक फिल्ड र एउटा भनेको चाहिँ आफै त्यो म्याग्नेटिक मेटेरियलले नै प्रड्युस गरेको म्याग्नेटिक फिल्डको कारणले हुन्छ। अब यो दुइटैको फर्मुला हामीले पढिसकेका छौँ। सो बाहिरबाट आउने म्याग्नेटिक फिल्डको कारणले प्रड्युस हुने म्याग्नेटिक इन्डक्सन भनेको म्यु not H हुन्छ र त्यो जुन मेटेरियल छ त्यो आफैले नै प्रड्युस गरेको म्याग्नेटिक फिल्ड होइन, म्याग्नेटिक फिल्ड इन्डक्सन भनेको चाहिँ म्यु not I हुन्छ। अब यहाँबाट हामीले म्यु not common लिन्छौँ। अब म्यु not common लिइसकेपछि अब बी बाई एच, अब यहाँ एच कहाँबाट आयो भन्ने लाग्छ भने हामीले एच यहाँबाट कमन लिन्छौँ है। यो म्यु नटबाट चाहिँ बाहिर म्यु not छँदैछ। अब मैले एच कमन लिएर, अब एच कमन लिँदा यतापट्टि वान बाँकी रहन्छ र I by H होइन, I by के त भन्दा चाहिँ नि एच है, I by H हुन्छ भित्रपट्टि, यतापट्टि एच छँदैछ। सो यो एचलाई म लगाएर बी बाई एच गरेँ। सो बी बाई एच भनेको के हो पर्मिएबिलिटी हो है। यो भनेको के हो त भन्दा चाहिँ नि पर्मिएबिलिटी। ल, यो भनेको चाहिँ के हो त? म्यु भनेको पर्मिएबिलिटी हो। अब यतापट्टि त म्यु नट छँदैछ। So mu by mu naught भनेको चाहिँ रिलेटिभ पर्मिएबिलिटी भनेको के आउँदो रहेछ त भन्दा चाहिँ 1 plus susceptibility of a medium आउँदो रहेछ। र यसको यो छोटो मिठो डेरिभेसन है, डेरिभेसन भनौँ अथवा चाहिँ यो रिलेसन डिड्युस गर्ने भनौँ, यो चाहिँ सोद्धा रहेछ। ल, अब यो कुरा पनि हामी सिधाइहाल्यौँ। सो अर्को कुरा भनेको चाहिँ क्लासिफिकेसन अफ म्याग्नेटिक मेटेरियल्स है। म्याग्नेटिक मेटेरियल्सलाई चाहिँ डायम्याग्नेटिक, प्याराम्याग्नेटिक र फेरोम्याग्नेटिक गरी चाहिँ तिनवटा भागमा चाहिँ डिफ्रेन्सिएट गरेको छ। त्यसको डिफ्रेन्ट प्रपर्टिज अथवा चाहिँ बिहेभियर होइन, कहाँको बिहेभियरमा त भन्दा चाहिँ एक्सटर्नल म्याग्नेटिक फिल्डको बिहेभियरमा चाहिँ हाम्रो फराडेज्यूले चाहिँ क्लासिफाई गर्नुभएको रहेछ म्याग्नेटिक मेटेरियल्सका तिनवटा क्याटेगोरीमा। सो पहिलो क्याटेगोरी छ डायम्याग्नेटिक मेटेरियल्स, दोस्रो क्याटेगोरी छ प्याराम्याग्नेटिक र तेस्रो क्याटेगोरी छ फेरोम्याग्नेटिक। अब ब्रिफली भन्दा पनि एकदमै सामान्य जेनरली बुझ्नु भन्दा चाहिँ नि डायम्याग्नेटिक भनेको त्यस्ता मेटेरियल्स हुन् जुनमा चाहिँ म्याग्नेटिक प्रपर्टी देखिँदैन। प्याराम्याग्नेटिक भनेको त्यस्ता म्याग्नेटिक मेटेरियल्सहरू हुन् जुनमा चाहिँ हल्का होइन एकदमै थोरै मात्र एक्सटेन्टमा चाहिँ म्याग्नेटिक प्रपर्टिजहरू देखिन्छ। र फेरोम्याग्नेटिक भनेको चाहिँ स्ट्रङली एकदमै एक्सेस अमाउन्टमा एकदमै हाई डिग्रीमा चाहिँ हाम्रो म्याग्नेटिक प्रपर्टिजहरू देखिन्छन् फेरोम्याग्नेटिक सब्सटेन्समा। सो अब जाऊँ। सो डायम्याग्नेटिक सब्सटेन्समा चाहिँ के के हुन्छ त भन्दा चाहिँ डायम्याग्नेटिक सब्सटेन्सको चाहिँ एटम्स, मोलिकुल्स अथवा आयनको कुनै पनि म्याग्नेटिक मोमेन्ट हुँदैन है, कुनै पनि म्याग्नेटिक मोमेन्ट हुँदैन। तर प्याराम्याग्नेटिक मेटेरियल्समा चाहिँ नन जिरो म्याग्नेटिक मोमेन्ट हुन्छ तर एकदमै कम हुन्छ एज कम्पेयर टु कसको त भन्दा चाहिँ नि फेरोम्याग्नेटिक सब्सटेन्सको। फेरोम्याग्नेटिक सब्सटेन्सको चाहिँ एकदमै हाई डिग्री हुन्छ है, एकदमै धेरै म्याग्नेटिक मोमेन्ट हुन्छ कसको त भन्दा चाहिँ नि एटम्स, मोलिकुल्स अथवा आयन्सको। अब यसको इक्जाम्पलमा पर्छ कप्पर है, कप्पर, जिङ्क, एजी भनेको के हो सिल्भर, एयर, वाटर, हाइड्रोजन होइन, सबै इनर्ट ग्यासहरू र सुपर कन्डक्टरहरू चाहिँ डायम्याग्नेटिक मेटेरियल्स अन्तर्गत पर्छ भने चाहिँ जस्तै अब एल्युमिनियम भयो, सोडियम भयो, अक्सिजन भयो, क्रोमियम भयो, टङ्स्टन भयो, यस्ता मेटेरियल्सहरू चाहिँ प्याराम्याग्नेटिक अन्तर्गत पर्छन्। र हाम्रो अन्तिममा चाहिँ आइरन, कोबाल्ट, निकल है। आइरन त के हुन्छ एकदम स्ट्रङली एट्र्याक्टेड बाई म्याटर हो नि त होइन। सो म्याग्नेटबाट चाहिँ के हुन्छ स्ट्रङली एट्र्याक्टेड हुन्छ को आइरन, कोबाल्ट, निकल जस्ता चाहिँ फेरोम्याग्नेटिक मेटेरियल्सहरू। अब डायम्याग्नेटिक मेटेरियल्स चाहिँ weakly repelled in external magnetic field. अब यस्ता डायम्याग्नेटिक सब्सटेन्समा चाहिँ यदि हामीले एक्सटर्नल म्याग्नेटिक फिल्ड अप्लाई गर्छौँ भने चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ म्याग्नेटाइजेसन एक्ज्याक्टली अपोजिट डिरेक्सनमा अकर गर्छ म्याग्नेटाइजिङ फिल्डको है। त्यो चाहिँ एक्ज्याक्टली अपोजिट डिरेक्सनमा चाहिँ एक्ट गर्छ म्याग्नेटाइजिङ फिल्डको। अब त्यसै गरी चाहिँ विकली अब त्यसै गरी चाहिँ के छ त भन्दाखेरि weakly repelled in external magnetic field हेर, यो चाहिँ के हुन्छ त भन्दाखेरि विकली रिपेल्ड हुन्छ। कुन त भन्दाखेरि डायम्याग्नेटिक सब्सटेन्स चाहिँ विकली रिपेल्ड हुन्छ, तर प्याराम्याग्नेटिक सब्सटेन्स चाहिँ के हुन्छ त भन्दाखेरि विकली एट्र्याक्टेड हुन्छ, एक्ज्याक्टली अपोजिट भयो। तर फेरोम्याग्नेटिक सब्सटेन्स चाहिँ एकदमै स्ट्रङली एट्र्याक्टेड हुन्छ, यो रिपेल हुन्छ, यो एट्र्याक्ट हुन्छ, के त विकली, यो एकदमै स्ट्रङली एट्र्याक्ट हुन्छ। अब यसको सस्पेक्टिबिलिटी चाहिँ -1देखि 0 है। अघि नै हामीले के भनेर पढेको थियौँ त भन्दा चाहिँ सस्पेक्टिबिलिटी भनेको चाहिँ कुनै पनि मेटेरियल चाहिँ कतिको म्याग्नेटाइज हुनसक्छ भनेको मेजर भनेको नि के हो, सस्पेक्टिबिलिटी हो। अब यसको सस्पेक्टिबिलिटी नै एकदमै कम हुन्छ किनभने यो चाहिँ म्याग्नेटाइज हुँदैन। अब यसको सस्पेक्टिबिलिटी ग्रेटर देन 1 चाहिँ हुन्छ होइन, यो थोरै एक्सटेन्टमा भए पनि के हुन्छ म्याग्नेटाइज हुन्छ। र यसको सस्पेक्टिबिलिटी चाहिँ एकदमै धेरै हुन्छ है, यसको सस्पेक्टिबिलिटी एकदमै धेरै हुन्छ। त्यसै कारणले गर्दा चाहिँ नि strongly attracted in external magnetic field है, यो चाहिँ एकदमै स्ट्रङली एट्र्याक्टेड हुन्छ एक्सटर्नल म्याग्नेटिक फिल्डमा। किन त भन्दाखेरि यसको सस्पेक्टिबिलिटी के छ एकदमै धेरै छ। अब लगभग लगभग हामीले यति कुरा पढिसकेपछि चाहिँ पुग्छ। अब यसमा चाहिँ जान्नुपर्ने कुरा भनेको प्याराम्याग्नेटिक भनेको सोलिड, लिक्विड, ग्यास हुनसक्छ। अब त्यसै गरी हाम्रो प्याराम्याग्नेटिक सरी हाम्रो डायम्याग्नेटिक सोलिड, लिक्विड, ग्यास हुनसक्छ, प्याराम्याग्नेटिक पनि सोलिड, लिक्विड, ग्यास हुनसक्छ। तर यो जुन फेरोम्याग्नेटिक छ, यो भनेको जहिले पनि के हुन्छ? सोलिड नै हुन्छ है। यो भनेको के हुन्छ? जहिले पनि सोलिड नै हुन्छ। अब यति कुरा जानिसकेपछि हामीले डायम्याग्नेटिक, प्याराम्याग्नेटिक र फेरोम्याग्नेटिकको बारेमा ब्रिफली बुझिहाल्यौँ। यो पहिलो पोइन्ट र दोस्रो पोइन्ट, तेस्रो पोइन्ट, चौथो पोइन्ट र यो पोइन्ट याद राख्यो भने it's enough for us. र अब अर्को टपिक छ। सो अर्को टपिक भनेको हाम्रो के छ त भन्छ भने डोमेन थ्योरी अफ फेरोम्याग्नेटिजम। हेर, कुन पनि एउटा फेरोम्याग्नेटिक मेटेरियल छ, त्यसमा के हुन्छ त भन्छ भने पर्मानेन्ट म्याग्नेटिक मोमेन्ट हुन्छ है। पर्मानेन्ट के हुन्छ? म्याग्नेटिक मोमेन्ट हुन्छ, ठिक छ। पर्मानेन्ट म्याग्नेटिक मोमेन्ट भनेको के हुन्छ, के हो त भन्दा चाहिँ नि म्याग्नेटिक मोमेन्ट क्या, म्याग्नेटिक मोमेन्ट भनेको चाहिँ जस्तै एटम्स होइन, त्यो जुनसुकै मेटेरियल छ त्यसमा के हुन्छ? एटम्स हुन्छ, मोलिकुल्सहरू हुन्छ। हो, त्यो एटम्स अथवा मोलिकुल्सले नै आफैले नै के को रूपमा एक्ट गर्छन् त भन्दा चाहिँ म्याग्नेटको रूपमा एक्ट गर्छन्। त्यसलाई नै हामीले के भन्छौँ त भन्दा चाहिँ म्याग्नेटिक मोमेन्ट भन्छौँ। अब फेरोम्याग्नेटिक सब्सटेन्समा चाहिँ पर्मानेन्ट म्याग्नेटिक मोमेन्ट हुन्छ। अब यो चाहिँ एकदमै स्मल रिजन है, एकदमै स्मल रिजनमा चाहिँ बसेको हुन्छ है, इन भेरी स्मल रिजन मा चाहिँ एरेन्ज भएर बसेको हुन्छ। कति बेलामा त भन्दा चाहिँ जति बेला चाहिँ एक्सटर्नल म्याग्नेटिक फिल्ड हामीले अप्लाई गरेको छैनौँ है। सो त्यस्तो रिजन होइन, त्यस्तो रिजन जुनमा चाहिँ यो पर्मानेन्ट म्याग्नेटिक मोमेन्ट एरेन्ज भएर बसेका हुन्छन्, त्यस्तो रिजनलाई हामीले भन्छौँ डोमेन्स है, डोमेन्स। अब यहाँ डोमेन्स भनेको के हो भनेर भने यहाँ भनेको छ। सो डोमेन्स भनेको चाहिँ त्यस्तो रिजन अथवा स्पेस हो जुनमा चाहिँ म्याग्नेटिक डाइपोल मोमेन्ट हेर त, magnetic dipole moment of the atoms are aligned in same direction is called domain. हो, डोमेन भनेको चाहिँ त्यस्तो क्षेत्र रहेछ जुनमा चाहिँ कुनै पनि एउटा मेटेरियल, अहिलेको केसमा फेरोम्याग्नेटिक मेटेरियलको चाहिँ एटम्सहरू होइन, एटम्सहरूको म्याग्नेटिक डाइपोल मोमेन्ट होइन, म्याग्नेटिक डाइपोल मोमेन्ट के हुन्छ, एउटै डिरेक्सनमा अलाइन भएर बसेको हुन्छ। त्यस्तो रिजनलाई हामीले के भन्ने हो, डोमेन भनेर भन्छौँ कि। So magnetic moment within domain aligned parallel with each other होइन। सो कुनै पनि एउटा डोमेनमा चाहिँ म्याग्नेटिक मोमेन्ट चाहिँ के हुन्छ त भन्दा चाहिँ नि एउटा डिरेक्सनमा चाहिँ अलाइन भएर बसेको हुन्छ है, align parallel to each other हुन्छ। तर magnetic moment in different domains होइन, अब त्यहाँ त कुनै एउटा सब्सटेन्समा त त्यस्ता डोमेन्सहरू त कति हुन्छन् हुन्छ है, त्यस्तो डोमेन्सहरू एकदमै धेरै हुन्छ। अब त्यो प्रत्येक डोमेनमा चाहिँ आफ्नै डिरेक्सनमा चाहिँ बसेका हुन्छन्। जस्तै यो भयो है, यो कुनै एउटा सब्सटेन्स थियो अरे। अब यसमा के छ, यसमा हेर्दा 1 2 3 4वटा डोमेन छन्। सो चारवटा डोमेनमा एउटा यसरी बसेको छ, एउटा यसरी बसेको छ, एउटा यसरी बसेको छ, एउटा यसरी बसेको छ। सो यसरी ऱ्यान्डमली के भएर बसेका छन् त भन्दा चाहिँ नि यो डोमेन्सहरू चाहिँ ओरिएन्टेड भएर बसेका छन्, जसले गर्दा चाहिँ नि नेट म्याग्नेटाइजेसन है, net magnetization of the substance become zero. अब त्यसले गर्दा चाहिँ net magnetization of the substance के भइरहेको छ, जेरो भइरहेको छ। सो अब त्यो जेरो नहुनको लागि होइन, अब त्यो जेरो नहुनको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा चाहिँ एक्सटर्नल म्याग्नेटिक फिल्ड अप्लाई गरिदिन्छौँ अथवा त्यो सब्सटेन्सलाई चाहिँ एक्सटर्नल म्याग्नेटिक फिल्डमा लगेर राखिदिन्छौँ। त्यसरी एक्सटर्नल म्याग्नेटिक फिल्डमा लगेर राख्दा चाहिँ नि यो डोमेन्सहरू चाहिँ के हुन थाल्छ त भन्दा चाहिँ म्याग्नेटाइज हुन थाल्छ in the direction of the external magnetic field होइन। अब त्यो एक्सटर्नल म्याग्नेटिक फिल्ड चाहिँ एकदमै स्ट्रङ छ भने चाहिँ डोमेन्सहरू चाहिँ त्यो जुन डिरेक्सनमा हामीले एक्सटर्नल म्याग्नेटिक फिल्ड लगाएको छौँ त्यही डिरेक्सनमा अलाइन हुन्छ है, त्यही डिरेक्सनमा अलाइन हुन्छ र त्यसले चाहिँ म्याग्नेटिक सेचुरेसन अटेन गर्छ। भन्नु नै के हो त भन्दा चाहिँ डोमेन थ्योरी अफ फेरोम्याग्नेटिजम भन्छ। सिम्पल कुरा रहेछ हेर त, डोमेन्सहरू बनेर बसेको हुन्छ। डोमेन्सहरूमा के हुन्छ त भन्दा चाहिँ नि डोमेन्सहरूमा के हुन्छ, म्याग्नेटिक डाइपोल है, म्याग्नेटिक डाइपोल मोमेन्ट्सहरू हुन्छ होइन, म्याग्नेटिक डाइपोल मोमेन्टहरू हुन्छ जुन चाहिँ कसको हुन्छ त भन्दा चाहिँ एटमको हुन्छ। त्यो चाहिँ एउटै डिरेक्सनमा अलाइन भएर बसेका हुन्छन् होइन। अब त्यस्ता डोमेन्सहरू कुनै पनि एउटा मेटेरियलमा धेरै हुन्छन्। अब त्यो धेरै डोमेन्सहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्सनमा चाहिँ ऱ्यान्डमली ओरिएन्टेड भएर बसेका हुन्छन्, जसले गर्दा चाहिँ नेट म्याग्नेटाइजेसन जेरो हुन्छ। तर जब हामीले त्यही मेटेरियललाई चाहिँ एक्सटर्नल म्याग्नेटिक फिल्डमा राख्छौँ त्यति बेला चाहिँ के हुन्छ भनेर भन्छौँ भने त्यति बेलामा चाहिँ त्यो सबै डोमेन्स चाहिँ होइन, त्यो मेटेरियलमा भएको सबै डोमेन्स चाहिँ अप्लाइड एक्सटर्नल म्याग्नेटिक फिल्डको डिरेक्सनमा नि के भएर बस्छन् त भन्दा चाहिँ नि प्यारेलली अलाइन्ड भएर बस्छन्। त्यो भनेको नि के हो, डोमेन थ्योरी अफ फेरोम्याग्नेटिजम हो। यो फेरोम्याग्नेटिक सब्सटेन्सको लागि नि हामीले डिफाइन गर्छौँ। अब हामी जान्छौँ क्युरी टेम्परेचर। क्युरी टेम्परेचर भनेको के पनि होइन, क्युरी टेम्परेचर भनेको त्यस्तो टेम्परेचर हो जुनमा चाहिँ फेरोम्याग्नेटिक सब्सटेन्स होइन, जुनमा चाहिँ फेरोम्याग्नेटिक सब्सटेन्सको प्रपर्टी सडनली डिसएपियर हुन्छ अनि त्यो सब्सटेन्स चाहिँ प्याराम्याग्नेटिक बन्छ। त्यो फेरोबाट है, फेरोबाट प्यारा बन्ने होइन, फेरोबाट प्यारा बन्ने हाम्रो टेम्परेचर भनेको के हो त भन्दाखेरि नि क्युरी टेम्परेचर हो, सिम्पल छ। अब एकदमै इम्पोर्टेन्ट टपिकतिर हामी जाँदैछौँ, magnetic hysteresis. So magnetic hysteresis भनेको चाहिँ lagging of magnetic induction behind the magnetic field. हेर, कुनै एउटा म्याग्नेटिक सब्सटेन्स हेर, अब हामीले फेरोम्याग्नेटिक सब्सटेन्स लिन्छौँ, त्यो फेरोम्याग्नेटिक सब्सटेन्सलाई चाहिँ हामीले म्याग्नेटाइजिङ फिल्ड है, म्याग्नेटाइजिङ फिल्ड एच है, एक्सटर्नल म्याग्नेटिक फिल्ड भनेर बुझ्दा पनि भयो, त्यसमा राखिदिन्छौँ। हेर, त्यसमा राखिदिँदा चाहिँ के हुँदो रहेछ त भन्दा चाहिँ नि, अब त्यो त्यसमा राखिदिँदा चाहिँ नि त्यसको डोमेन के हुन्छ, अलाइन हुँदै जान्छ। अघि हामीले पढेको डोमेन थ्योरीको अनुसार डोमेन के हुन्छ त भन्दा चाहिँ नि एक्सटर्नल म्याग्नेटिक फिल्डको डिरेक्सनमा अलाइन हुँदै जान्छ, अलाइन हुँदै जान्छ, अलाइन हुँदै जान्छ र एउटा पोइन्टमा पुगिसकेपछि के हुन्छ त भन्दा चाहिँ नि यसरी अलाइन हुँदै जान्छ है। यो हामीले एचको भ्यालु बढाउँदैछौँ, एच भनेको यो म्याग्नेटाइजिङ फिल्ड हो। अब त्यो म्याग्नेटाइजिङ फिल्डको भ्यालु बढाउँदै जाँदा चाहिँ अब यो बढ्दै जान्छ। हेर, म्याग्नेटिक इन्डक्सन भन्दा बढ्दै जान्छ है। म्याग्नेटिक इन्डक्सन भनेको के हो त भन्दा चाहिँ नि अब त्यसमा प्रड्युस भएको म्याग्नेटिक प्रपर्टी हो होइन, त्यो फेरोम्याग्नेटिक सब्सटेन्समा चाहिँ प्रड्युस भएको म्याग्नेटिक प्रपर्टी होइन, इन्ड्युस्ड म्याग्नेटिजम हो कि होइन, त्यो फेरोम्याग्नेटिक सब्सटेन्समा भएको इन्ड्युस्ड म्याग्नेटिजम हो। अब तिमीले बाहिरबाट जति स्ट्रङ्गर म्याग्नेटिक फिल्ड पठाउँदै जान्छौ त्यति चाहिँ बढी इन्टेन्सिटीले चाहिँ के हुन्छ त भन्दा चाहिँ म्याग्नेटिक इन्डक्सन हुँदै जान्छ। र जब एउटा पोइन्टमा पुग्छौँ होइन, त्यति बेलामा चाहिँ के हुन्छ त भन्दा चाहिँ नि स्याचुरेसन देखिन्छ है, म्याग्नेटिक स्याचुरेसन देखिन्छ। त्यो किन देखिन्छ त भन्दा चाहिँ नि सबै डोमेन्सहरू एउटै डिरेक्सनमा चाहिँ, सरी, सबै डाइपोल मोमेन्ट्सहरू चाहिँ एउटै डिरेक्सनमा अलाइन भइसकेका छन्, अब त्योभन्दा बढी अलाइन हुन सक्दैनन्। सो त्यो पोइन्ट भनेको चाहिँ म्याग्नेटिक स्याचुरेसनको पोइन्ट हुन्छ। अहिलेको हाम्रो ग्राफमा चाहिँ एस भन्ने पोइन्टले चाहिँ म्याग्नेटिक स्याचुरेसन डिनोट गरेको छ है। हो, अब हामीले एच बढायौँ, एच बढाएर चाहिँ एकदमै म्याक्सिमम् भ्यालु अफ म्याग्नेटिक इन्डक्सनसम्म पुऱ्यायो है, म्याग्नेटिक इन्डक्सनसम्म पुऱ्यायो। अब हामीले के गरिदिन्छौँ त भन्दा चाहिँ नि अब हामीले घटाइदिन्छौँ हेर। अब हामीले जुन म्याग्नेटाइजिङ फिल्ड थियो है, त्यसको इन्टेन्सिटीलाई हामीले घटाउँछौँ। सो यहाँ त्यही कुरा गरेको छ। अब हामीले त्यो एचको भ्यालुलाई घटाउँछौँ। अब एचको भ्यालुलाई घटाउँदा अभियसली बीको भ्यालु पनि त घट्ने भयो, किन भन्दा चाहिँ अघि नै एचको भ्यालु बढ्दा नि बीको भ्यालु पनि बढेको थियो, तर अहिले चाहिँ एचको भ्यालु घटाउँदा बीको भ्यालु घट्छ होइन, बीको भ्यालु घट्छ। अब जब यो एचको भ्यालु घटाउँदै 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 हामी कहाँसम्म पुग्छौँ, जेरोसम्म पुग्छौँ, ओरिजिनमै पुग्छौँ, जेरोसम्म पुग्छौँ। त्यति बेला यो जुन म्याग्नेटिक इन्डक्सन छ त्यो म्याग्नेटिक इन्डक्सन चाहिँ फेरि जेरोमा पुगेको हुँदैन। सो त्यसले गर्दा नि हामी माथि के भनेको त भन्दा चाहिँ नि magnetic induction lags behind magnetizing field. हेर, एचलाई जेरोसम्म पुऱ्याउँदा आर त जेरोसम्म पुगेको रहन्छ, भनेपछि आर त सरी म्याग्नेटिक इन्डक्सन त के रहेछ त भन्दा चाहिँ पछाडि रहेछ, ल्याग्स बिहाइन्ड होइन, यो चाहिँ पछाडि परेछ। हो, त्यो नि फेनोमेना भनेको चाहिँ के रहेछ त भन्दाखेरि म्याग्नेटिक हिस्टेरेसिस रहेछ। हो, अब घटायौँ होइन, अब घटाएर अब हामीले त्यो म्याग्नेटाइजिङ फिल्डलाई चाहिँ जेरोमा पुर्याइसकेका छौँ। सो जेरोमा पुर्याइसक्दा चाहिँ के हुन्छ त भन्दा चाहिँ नि certain amount of magnetic induction के हुन्छ त्यहाँ हुन्छ होइन, म्याग्नेटिक इन्डक्सन ठ्याक्कै जेरो हुँदैन, certain amount of magnetic induction हुन्छ। सो त्यो म्याग्नेटिक इन्डक्सनको भ्यालुलाई नै हामीले के भन्छौँ त भन्दा चाहिँ नि रिटेन्टिभिटी भन्छौँ। यो एकदमै इम्पोर्टेन्ट, जहिले पनि एक्जाममा सोधिरहेको हुन्छ, रिटेन्टिभिटी र कोर्सिभिटी। अब हामी कोर्सिभिटी पढ्छौँ है। सो रिटेन्टिभिटी भनेको के रहेछ त भन्दा चाहिँ पहिला हामीले यसको भ्यालु बढायौँ, यसको भ्यालु बढाउँदै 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 एउटा म्याग्नेटिक इन्डक्सनको म्याक्सिमम् भ्यालुमा पुग्छौँ होइन। त्यो पोइन्ट भनेको चाहिँ त्यो जुन पोइन्टमा चाहिँ त्यो म्याग्नेटिक इन्डक्सन म्याक्सिमम हुन्छ त्यो पोइन्ट भनेको चाहिँ म्याग्नेटिक सेचुरेसनको पोइन्ट हो। अब हामी के गरिदिन्छौँ त भन्दा चाहिँ नि म्याग्नेटिक फिल्ड घटाउँदै जान्छौँ, म्याग्नेटिक फिल्ड घटाउँदै जाँदा जब जेरोमा पुग्छ तर त्यति बेला यो म्याग्नेटिक इन्डक्सन चाहिँ जेरोमा पुगेको हुँदैन है, जेरोमा पुगेको हुँदैन। अब त्यो म्याग्नेटिक इन्डक्सनको जति भ्यालु हुन्छ त्यो भ्यालुलाई नै हामीले के भन्छौँ त भन्दा चाहिँ नि रिटेन्टिभिटी भन्छौँ। अब त्यसै गरी चाहिँ अब हामीले अझै ओरिजिनमा पुग्यो, अब चाहिँ हामीले नेगेटिभतिर अब चाहिँ हामीले फर्दर के गरिदिन्छौँ त भन्दाखेरि चाहिँ डिक्रिज गरिदिन्छौँ कसको भ्यालुलाई त भन्दाखेरि यसको भ्यालुलाई। फर्दर डिक्रिज गर्दा चाहिँ नि अब एउटा सर्टेन पोइन्टमा पुगेर है, अब एउटा सर्टेन भ्यालु अफ एचमा गएर चाहिँ के हुन्छ त भन्दा चाहिँ नि म्याग्नेटिक इन्डक्सन चाहिँ जेरो हुन्छ है। त्यो म्याग्नेटिक इन्डक्सन जेरो हुने पोइन्ट होइन, so the magnetic induction zero हुने पोइन्ट, जेरो हुने पोइन्ट अहिलेको यो ग्राफमा सी छ है। अलिकति ग्राफमा सी छ र त्यो म्याग्नेटिक इन्डक्सन जेरो हुँदा एचको भ्यालु जति हुन्छ त्यो भ्यालुलाई चाहिँ हामीले के भन्छौँ त भन्दा चाहिँ नि कोर्सिभिटी भन्छौँ होइन। The value of H for which B becomes zero is called coercivity of the substance. त्यही कुरा हो, सबभन्दा पहिला बढायो बढायो बढायो, सेचुरेसनसम्म पुऱ्यायो, घटायो, जेरोमा ल्यायो, जेरोमा ल्याउँदा पनि के छ म्याग्नेटिक इन्डक्सन जेरो भएको छैन। अब त्यहाँ जति म्याग्नेटिक इन्डक्सन बाँकी रहेको छ त्यसलाई हामीले के भन्छौँ, रिटेन्टिभिटी भन्छौँ। अब त्योबाट हामीले अझ फर्दर डिक्रिज गरिदियौँ, फर्दर डिक्रिज गरेर हामीले जेरोमा पुऱ्याइदियौँ। सो जेरोमा पुऱ्याउँदा पनि के भयो त भन्दा चाहिँ नि जेरोमा पुऱ्याउँदा चाहिँ हामीलाई सर्टेन एचको भ्यालु कतातिर जानुपर्छ भन्दाखेरि नेगेटिभतिर जानुपर्छ। अब त्यही एचको भ्यालु जति बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि म्याग्नेटिक इन्डक्सन जेरो हुन्छ, त्यो भ्यालु भनेको चाहिँ कोर्सिभिटी हुन्छ है, त्यो भनेको चाहिँ कोर्सिभिटी हुन्छ। अब हामीले अझ फर्दर डिक्रिज गऱ्यौँ होइन, फर्दर डिक्रिज गऱ्यौँ भने अब ठ्याक्कै अगाडिको जुन डिरेक्सनमा चाहिँ म्याग्नेटिक डाइपोल अलाइन भएको थियो त्यसको एक्ज्याक्टली अपोजिट डिरेक्सनमा अब अलाइन हुन्छ होइन, ठ्याक्कै तलतिर आउँछ त्यो पोइन्ट, म्याग्नेटिक सेचुरेसनको पोइन्ट फेरि तलतिर आउँछ। फेरि हामीले इन्क्रिज गरिदिन्छौँ, फेरि हामीले इन्क्रिज गर्दा चाहिँ हामीले यतापट्टि के पाउँछौँ भन्दा चाहिँ कोर्सिभिटी पाउँछौँ, कोर्सिभिटी पनि पाउँछौँ, रिटेन्टिभिटी पनि पाउँछौँ। अब यो सेचुरेसन पोइन्टबाट अझ हामीले फर्दर इन्क्रिज गर्दै जान्छौँ, इन्क्रिज गर्दै जाँदा के हुन्छ त भन्दा चाहिँ नि यो म्याग्नेटिक इन्डक्सन सरी यो म्याग्नेटाइजिङ फिल्डको भ्यालु जेरो हुन्छ, तर म्याग्नेटिक इन्डक्सनको भ्यालु नेगेटिभमा नै हुन्छ है, नेगेटिभमा नै हुन्छ, सर्टन भ्यालु हुन्छ त्यसको। सो त्यसलाई हामीले फेरि के भन्छौँ, रिटेन्टिभिटी भन्छौँ। अझ हामीले फर्दर इन्क्रिज गर्दैछौँ, अथवा फर्दर इन्क्रिज गर्दा चाहिँ नि जुन भ्यालु अफ एच, जुन भ्यालु अफ म्याग्नेटाइजिङ फिल्डमा चाहिँ यो म्याग्नेटिक इन्डक्सनको भ्यालु जेरो हुन्छ, त्यसलाई हामीले फेरि के भन्छौँ, कोर्सिभिटी भन्छौँ है, कोर्सिभिटी भन्छौँ। अझ फर्दर इन्क्रिज गरिदिन्छौँ अनि टक्क लगाएर माथिको साइकलमा जान्छौँ, माथिको साइकलमा अघि भर्खरको पोइन्ट म्याग्नेटिक सेचुरेसन पोइन्टमा हामी पुग्छौँ। हो, हाम्रो अब यो भनेको नि के हो त भन्दाखेरि हिस्टेरेसिस लुप हो है, यो भनेको नि के हो, हिस्टेरेसिस लुप हो। अब म्याग्नेटाइजिङ गर्दा होइन, कुनै सब्सटेन्सले चाहिँ म्याग्नेटाइज गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि एनर्जी हिटको रूपमा डिसिपेट गर्छ अनि टेम्परेचर राइज हुन्छ। अब त्यही लस अफ थर्मल एनर्जी होइन, कुनै पनि मेटेरियललाई चाहिँ म्याग्नेटाइज अथवा डिम्याग्नेटाइज गर्दा के हुँदो रहेछ त भन्दाखेरि डिसिपेसन अफ हिट हुन्छ होइन, डिसिपेसन अफ हिट हुन्छ, जसले गर्दा चाहिँ एनर्जीको लस हुन्छ, टेम्परेचरमा राइज हुन्छ। हो, त्यही थर्मल एनर्जी लस भनेको नि के हो त भन्दाखेरि हिस्टेरेसिस लस हो। र यो हिस्टेरेसिस लुपको एरियाले नै के दिन्छ त भन्दा चाहिँ नि हिस्टेरेसिस लस दिन्छ। अब हामीले यहाँ यतापट्टिबाट बुझ्नुपर्ने कुरा के भनेको के हो त भन्दा चाहिँ नि रिटेन्टिभिटी र कोर्सिभिटी भनेको के हो भन्ने कुरा जान्नु पऱ्यो, र यो लुपको एरियाले के दिन्छ, यो लुपको सिग्निफिकेन्स के हो भन्ने कुरा जानिसकेपछि हाम्रो यो च्याप्टर कम्प्लिटली सिद्धियो। यहाँभन्दा बाहेक अरू कुनै पनि प्रकारको क्वेसन सोधिने छैन। Thank you for watching.